नेपाली ब्रोले आफ्नै श्रीमतीको निर्ममतापूर्वक बीच सडकमा हत्या गरेको ठाउँमा दर्शकबिन घटनास्थलमा हामी यति बेला छौँ। यो बाटो जुन तपाईँले देखिरहनु भएको छ, यो बनाउँदै गरेको बाटोको पारिपट्टि डोजर देखिएको छ। डोजरदेखि भित्रतिर लगेर, माथितिर लगेर त दर्शकबिन मारेको आफ्नै श्रीमतीलाई, स्कुटीमा आउँदै गरेको श्रीमती र उनी गाडीबाट ओर्लिएर धारिलो हतियार प्रयोग गरी बाटोमै, बिच बाटोमै दर्शकबिन मारेका थिए। घटनास्थलमै दर्शकबिन आज हामी आइपुगेका छौँ र नेपाली ब्रोले घटना घटाएको आज ठिक 10 दिन भएको छ र काजक्रियाको काम दर्शकबिन भइरहेको छ। शोकाकुल परिवारहरू दर्शकबिन यति बेला 13 दिने कर्ममा दर्शकबिन जुट्नु भएको छ। उहाँसँग पनि दर्शकबिन हामी बोल्नेछौँ। दर्शकबिन तपाईँ देख्नुभएको छ नेपाली ब्रोले घटाएको त्यो घटनाको बाहिरको दर्शकबिन दृश्य हेर्नुहोस् यहाँ।
यहाँ गएर त्यो घरमा चाहिँ उहाँले चाहिँ गेटको ढकढकाउनु भयो होइन, गुहार माग्नुभयो, तर कोही ननिस्केको कारणले यो गेटमा ओ भ्याएको ढोका ढकढकायो, कुकुर यसरी नै भुकेर।
ए गुहार माग्नै भ्याएको छ दाइ?
एकैछिन पाउनुहोस् है, म आइहाल्छु है।
त्यो प्रत्यक्ष आचार्य चाहिँ किन गर्लफ्रेन्ड भएको उसको पटक पटक अनेक थरीको भिडियो, अनि मेरो बहिनीलाई त मार अनि म चाहिँ तेरो घरमा म भित्रेर आउँछु भनेको कारणले चाहिँ हाम्रो त्यो प्रुफ पनि छ।
हजुर, गर्लफ्रेन्ड भएर समात्यो।
त्यसले
नेपाली ब्रोको कान्छो छोरो जसो पनि तपाईँले देखिरहनु भएको छ, उनलाई आफ्नो आमाको मृत्यु भएको छ भन्ने कुरा अहिलेसम्म पनि थाहा छैन। यसरी बालुवामा खेल्दैछन् दर्शकबिन हेर्नुहोस्, यहाँ जेठो छोराले किरिया बसेर आफ्नो कर्म गर्दैछन्।
त्यो दैत्य राक्षसले तपाईँको त्यहाँ हान्न लागेपछि त अब मलाई सिद्धाउन लायो, मलाई मार्न लायो, मलाई कुट्न लायो भन्ने त त्यो दिदीलाई थाहा भयो नि त बिचरा।
थाहा भयो।
उहाँ यता भाग्न खोज्नुभयो, बलक छैन छैन भाग्ने ठाउँ।
हजुर,
अनि त्यही मौका छोप्यो क्या।
ए यस्तो
जनताको स्तरबाट अपराधीलाई मृत्युदण्डको सजाय गर्नुपर्छ।
होम पाइप जुन छ त्यो होम पाइपमा चाहिँ गाडीले ठक्कर दियो आफ्नै श्रीमतीको स्कुटरलाई, ईश्वरी भुजेलको स्कुटरलाई, र ठक्कर दिन बित्तिकै चक्कु प्रहार गरे हातमा, उनी घाइते भइन् र आफ्नो ज्यान बचाउन यताबाट यो कर्नरबाट अगाडि बढिन् र यो जुन गिट्टी बालुवा छ, जुन यो बालुवामा उनी घस्रकै ढलिन् र फेरि उठेर त्यो घरमा गइन् र ढोकाइन् र छिमेकीले केही समयपछि ढोका खोले। खोलिसकेपछि आफन्तीलाई फोन गरे मोबाइलबाट र आफन्तीहरूले अस्पताल लगे। अस्पताल पनि तारकेश्वर नगरपालिकाको अस्पताल लगे, सामान्य चोटपटक होला भनेर, तर ब्लिडिङ धेरै भइसकेको थियो, गहिरो चोट लागिसकेको थियो, अवस्था गम्भीर भइसकेको थियो। तारकेश्वर अस्पतालले नसक्ने भनिसकेपछि शिक्षण अस्पताल दर्शकबिन रिफर गरेको थियो। त्यसपछि अस्पतालले चाहिँ त्यहाँ पुग्न बित्तिकै मृत घोषणा गरिदिएको थियो दर्शकबिन।
घटनास्थल जति बेला तपाईँहरूले प्रहरी चौकीमा घेर्नुभयो नि, त्यति बेला चाहिँ प्रत्यक्ष सरकार उपस्थिति भएको जस्तो देखिन्थ्यो। त्यहाँ सरकार आएको थियो, गृहमन्त्रीदेखि रवि लामिछाने सबै आए। त्यस यता चाहिँ तपाईँहरूलाई कुनै सहानुभूति दिन कोही आउनु भएको छ सरकार पक्षबाट?
अहिले चाहिँ कोही पनि आउनु भएको छैन।
केही भन्नुभएको छ?
अहिले चाहिँ केही छैन।
तपाईँहरूको सम्पर्कमा नै आउनु भएको छैन?
गृहमन्त्री आयो कि नै?
गृहमन्त्री चाहिँ उहाँ आउनु भएको यहाँ चाहिँ आउनु भएको छैन, छैन।
ए होइन, यहाँ घरमा आउनुभयो त? छैन है, त्यही बालाजुमा मात्र।
डिएसपीहरू चाहिँ आउनु भएको थियो, चौकीबाट डिएसपीहरू चाहिँ आएर छानबिन गरेर के कसो छ भनेर चाहिँ आउनु भएको थियो, अरू चाहिँ आउनु भएको छैन।
ए
हस्, धन्यवाद। ल गाह्रो छ हजुरलाई। ल हस्, हस्।
अनि त्यो दिदी एउटा मैले सोधेको थिएँ, त्यो आत्मसमर्पण गर्न गएको
नुन खानु भएको छैन?
हजुर।
थिएछ कि पुलिसले गिरफ्तार गरेर त?
उहाँ हामीले सोद्धाखेरिमा तपाईँहरू के गर्न गएको थियो भनेर सोद्धाखेरिमा तपाईँहरू कहाँबाट समात्नु भयो?
अलि यता बस्नु, लाइट यता
होइन, यही वरिपरि चाहिँ हामीले यहीँ वरिपरिबाट चाहिँ भित्र चाहिँ ल्याएको चाहिँ भनेर भन्यो, तर त्यो ऊ आफै चौकीभित्र गएर नगएर चाहिँ पुलिसले खुलासा गरेको छैन।
ए ऊ आफै चौकीभित्र गयो त्यसमा नि सजाय यताउति।
भद्रगोल अवस्था छ, यत्रो डोनेसन आइरहेछ होइन, तर यहाँ यस्तो छ पाराहरू है,
बाटो भद्रगोल छ। यही भद्रगोल बाटो भएको कारणले गर्दाखेरि भाग्ने ठाउँ कोही पनि भएन। ईश्वरी भुजेललाई आफ्नो श्रीमानले सजिलै मार्न सफल भयो होइन? बाटो कारणले गर्दा पनि हो नि होइन?
होला पनि एकदम सही गुड, मिलेन मिलेन, सही सही है, सही कुरो हो।
भाग्ने ठाउँ त मिलेन नि कमसेकम।
यस्तो छ पारा हेर्नुहोस् न, यो असहज, धेरै असहज छ नि, धेरै असहज।
के भन्नुहुन्छ, कति असहज भइरहेछ यो बाटोले
यहाँ हेर्नुहोस् है, भद्रगोल पारा छ, 2005 थन्किरहेछ होइन, पारा यस्तो छ। अनि यही यस्तै यस्तै पारा डोनेसन ल्याएर भद्रगोल पारा, अनि यहाँनिर नेपाल देश हाम्रो गरिब हुने कारण त्यही हो के, डोनेसन यस्तोतिर गइरहेछ के, यो पारा यस्तो रहेछ, के गरे सर?
है?
सरकार त नयाँ आएको छ त अहिले फेरि।
सरकार त नयाँ आएको छ, गर्नुपर्ने हो नि। चेक जाँच हुनु पऱ्यो ठाउँ ठाउँमा, चेक जाँच जानु पऱ्यो के, अनि हुन्छ।
एउटा आपतकालीन एम्बुलेन्स लाने ठाउँ पनि छैन।
छैन छैन, भोलि अपरझर केही भयो भने हुँदैन, आउँदैन, केही छैन।
ओहो, बिजोग छ है।
बिजोग छ, बिजोग छ सर,
यो बाटो कारणले गर्दा पनि त मान्छेले ज्यान गुमायो होइन?
ज्यान गुमायो। भोलि खाल्टोमा कोही लड्ला चिप्लेर, राम्रै मान्छे पनि लड्ला, यहाँ त लड्छ लड्छ होइन, राम्रै मान्छे लड्ला, भोलि त्यसको जिम्मा को हुने? पारा यस्तो छ हेर्नुहोस् न।
ओहो, ल दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो बिग्रिएको बाटो पैयुटार स्थित।
यी बिजोग।
यो बाटोको नाम के हो?
यो बाटोको नाउँ पैँटार भनौँ न, तारकेश्वर पैँटार।
पैयुटारको यो बाटो तारकेश्वर नगरपालिका वडा नम्बर 6,
बस्नेटार बस पार्क जाने बाटो
बस्ने टार होइन त, बस्ने टार जाने बाटो दर्शकबिन यस्तो छ अवस्था। हेर्नुहोस् यहाँ हेर्नुहोस्।
हप्तौँ भइसक्यो।
दाबी र तपाईँहरूको अनुमान के छ भने यो सङ्गठित अपराध नै हो, त्यसो भए
सबैजना मिलेको अपराध हो, एक्लैले होइन, सबै हो।
एक्लैले गरेको अपराध होइन।
मेरो बहिनीले त जल्दै जेल्दै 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 17 वर्ष भइसक्यो। 17 वर्षमा नि यिनीहरूको पोहोर असारबाट अहिलेसम्म चाहिँ एकदमै बिचमा एकदम खटपट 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 हुँदै हुँदै मेरो बहिनीले कति कुटपिट गर्यो, कति ऊ गरे। मेरो बहिनीले यति लुकाइ छिपाइ गरेर हिँडेको थियो, अनि लास्टमा आएर उसले हत्या नै गरेर छाडिदियो।
सम्बन्ध बचाउनलाई महिलाले कतिसम्म सहन्छ भन्ने कुराको,
कति उसले त कति सह्यो, कति सह्यो, कति सह्यो, कति लास्टै सहेको
तर त्यो सहनशीलता आफ्नै जीवनलाई भारी हुन गयो होइन।
भनेन। हामीलाई पनि सबै कुरा त सबै खोलेर भन्दैन थियो उसले, न ब्यारेकमा भन्यो न यहाँ भन्यो, कहीँ पनि भनेन।
ब्रोको बयानमा के सस्पेन्स अथवा के कुरा बाहिर आएको छ भने म डिप्रेसनमा थिएँ पनि भने उनले भन्ने कुरा आएको छ।
अनि एउटा हत्याराले त डिप्रेसनमा त भन्नु पऱ्यो नि आफ्नो ज्यान बचाउनको लागि, पर्नेन र?
त्यो त
होइन
हुन्छ हुँदैन।
सजाय कमको लागि नि भनिन्छ नि,
सधैँको कमको लागि पनि उसले भन्न सक्छ
होइन, बयान जे
कमको लागि पो हुन्छ
नि, भन्दैन र?
आयो मैले त्यही भने नि।
त्यो त।
त्यस्तो हुने मान्छेले दिउँसो 11 बजे ब्यारेकमा गयो, बिहान बेलुकी 8 बजे घरमा आएर ऊ आछ कि आछ भने हेर्न आयो, अनि बाटोघाटोमा ढुकेर बस्न कुनै डिप्रेसन गएको मान्छेले बाटोघाटोमा भेट्न सक्छ?
डिप्रेसनमा त प्रायः सबै नेपाली जनता छ नि। डिप्रेसनमा भनेर न्यु बनाएर त्यसरी मान्छे मार्न पाउँछ?
हामी पनि अहिले डिप्रेसनमा छौँ भने जे भन्दै पनि भन्ने, मैले मान्छेलाई एउटा काट्छु मार्छु, म डिप्रेसनमा गएको छु भन्दा पुग्यो नि, पुगेन र?
हामीले नि त, हामीलाई नि त छ नि त। त्यो बोल्यो भएर छुटकारा पाउँछ नि, त्यस्तो हुँदैन।
ए अपराधमा छुट हुन्छ भनेर त चलाखी।
छुट हुन्छ भने उसले चलाक गरेको, अरू केही पनि होइन।
अलिक कम सजाय हुन्छ कि भनेर हो।
ल आजलाई यति नै बोल्छु होइन, मलाई गाह्रो पनि भएको छ।
दिदी अन्तिममा एउटा प्रश्न, अब।
अब यति बेला 13 दिने कर्ममा तपाईँहरू जुट्नु भएको छ होइन, 10 दिन ठ्याक्कै भएको छ। अब न्यायको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले अब न्यायको अनुभूति त पक्कै गर्नुभएको छैन होला। के कसरी बितिरहेका छन् यो 13 दिने कर्महरू अहिले तपाईँको?
अब यो 13 दिने कर्म भन्दा भए अब हाम्रो अब जुन रिपोर्ट बहिनीको आइपुगेको छैन, यो रिपोर्ट आइसकेपछि के कसो रिपोर्ट आउँछ, अनि अदालतले के कसो रिपोर्ट गएपछि त्यहाँबाट हेरेर के फैसला गर्छ, अनि त्यस मार्फत मात्रै हामी अनि अगाडि बढ्न सक्छौँ।
हजुर हजुर हजुर, अगाडि बढ्नुहुन्छ। मृतक इश्वरी भुजेलको यो घर जहाँ 13 दिनको कर्म भइरहेको छ दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ। यो ठाउँमा थियो उहाँको घर, जसले नेपाली ब्रोले आफ्नो घर भनेर दाबी गरिरहन्थे र आफ्नै जागिरबाट आफ्नै पैसाबाट कमाएर हालेको इश्वरी भुजेलको परिवारले दर्शकबिन दाबी गरेको छ यो घर। र यही घरमा दर्शकबिन जसले घर बनाइन् उनकै 13 दिने कर्म भइरहेको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यति बेला इश्वरी भुजेलको 13 दिनको कामहरू दर्शकबिन कर्महरू यहाँ भइरहेको छ। यसरी यति बेला हामी काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 6 को पैयुटार स्थित दर्शकबिन
ऊ दादाहरू गयो, दिदी दादा गयो।
भनौँ न सबै नेपाली जनतालाई विदेशदेखि बाहिर सब भएकोलाई थाहा छ नि त। के छ भने अझ पनि दर्शकहरू त्यो घटनाको बारे अझ बुझेको छैन। त्यहाँ त्यो गाडी लिएर आएर सिसिटिभीमा एकजना मात्र देखिएको छ होइन, दुईजना नि थियो अरे भन्ने सुन्यो के त्यो खबर भनिदिनु न।
अब त्यो चाहिँ हामीलाई हेर्दाखेरि उसले जुन मेरो बहिनी उताबाट आएको मोडमा यस्तै मोडमा चाहिँ गाडी तल राखेर चाहिँ बसिरहेको अवस्था देखेको छ।
हजुर।
अनि मेरो बहिनीले त्यो गाडी देख्ने बित्तिकै ऊ त हुलेस भयो नि त, डरायो, आत्तियो। आत्तिएपछि त्यो सानो एउटा गोरेटबाट भित्र पसेर बाँच्छु कि भनेर त्यो भित्र पस्दाखेरिमा ऊ लखट्दै लखट्दै बिचमा गएर चाहिँ उसले एक्कासी गएर हत्या गरेछ, एक्कासी गएर काटेछ।
त्यो गाडीभित्र
गाडीभित्र चाहिँ खोइ गाडीभित्र मान्छे एकजना थियो कि दुईजना थियो त्यो त देखिएन, तर ऊ कुद्दै कुद्दै जाँदा थियो, एकजना मात्रै देखेको छ कि हत्या गरेको।
ए त्यो दुईजना समात्या भने चाहिँ त्यो प्रत्यक्ष घटनास्थलमा आएका भनेर समात्या होइन?
खोइ त्यो चाहिँ समाते होइन, त्यो भन्नाले त्यो प्रत्यक्ष आचार्य चाहिँ किन गर्लफ्रेन्ड भएको उसको पटक पटक अनेक थरीको भिडियो, अनि मेरो बहिनीलाई त मार अनि म चाहिँ तेरो घरमा म भित्रेर आउँछु भनेको कारणले चाहिँ हामीले त्यो प्रुफ पनि छ, त्यसले गर्दाखेरि हामीले त्यसलाई चाहिँ समात्न लगाएको हो।
हजुर, गर्लफ्रेन्ड भएर समात्यो। ए त्यो म्यासेजै छ त्यो उनीहरू दुईजनाको प्रुफै छ।
छ छ छ प्रुफै छ, प्रुफै छ। अनि त्यति अर्को उसको भाइले तँलाई तँ किन डराउँछस्, नडरा भोलि अनि नडरा, तँलाई के चाहिन्छ, केमा सहयोग गर्छ, त्यसलाई छोडिदे, तेरो बुढीलाई छोडिदे, हामी अब यो हत्यामा के गर्नुपर्छ, उसलाई छोडेपछि तँलाई पैसा चाहिन्छ के चाहिन्छ म गर्छु भनेर चाहिँ उसको भाइले भनेकै हामीले कानले सुनेको हिसाबले चाहिँ उसलाई पनि थुनाएको हो।
त्यो बुढोको आफ्नै भाइ कि एउटै आमाले पाएको भाइ?
भाइ आफ्नै भाइ, एउटै आमाले पाएको भाइ, दाजुभाइ, दाजुभाइ, त्यो पनि पाइयो।
एउटै कोखको दाजुभाइ? ए त्यो पनि पाउनुभयो।
दुई भाइ नै आपराधिक सोचको होइन?
अनि उसलाई नि समात्यो, उसलाई नि समातेको छ, समातेछ।
उसलाई पनि समातेछ।
दुई भाइ नै आपराधिक सोचको हुनुहुँदो रहेछ होइन?
अपराधी नै।
दर्शकबिन, यही घर हो नेपाली ब्रोले आफ्नो घर भन्दै आएको घर, जो ईश्वरी भुजेलले बनाएको घर र उनको आफ्नै घरमा उनको 13 दिने काम भइरहेको छ दर्शकबिन।
दिदीको छोरा हो, माइलो बुवाको दिदीको जेठो छोरा।
सानीमा र यहाँ सानबुवाको झगडा भएको कहिलेदेखि थाहा थियो हजुरलाई?
त्यो त म लगभग काठमाडौँ बसेर कलेज पढ्दादेखि नै उनीहरू त्यति राम्रो सम्बन्ध थिएन। ऊ जहिले बाहिर हिँडिराख्ने होइन, अब हामीसँगै नै हिँड्नुहुन्थ्यो पहिला कति। अब जहिले उहाँको चाहिँ केटीहरूदेखि भिडियोहरू बनाइहाल्ने, अब यताउति। पछि गएर म नै भर्खर 7-8 वर्षपछि नेपाल फर्केर आएको। अनि उहाँहरूको सम्बन्ध बिचमा चाहिँ अलि राम्रै भएर सानो बाबु पहिला धेरै डिफ्रेन्स छ नि त, तपाईँले पनि देख्नुहुन्छ सम्बन्ध त्यति राम्रो थिएन पहिल्यैदेखि। अनि उहाँ चाहिँ अब बाहिर घुम्ने खाने हिँड्ने, घरमा पनि त्यति नआउने, घरमा खासै हेर्नु हुँदैन भन्ने सबैलाई थाहा छ, टोलवासीहरूलाई पनि थाहा छ त्यो कुराहरू। अब उहाँले भन्नुहुन्छ दाबी गरे अनुसार मैले पनि कमाएको छु, लगानी गरेको छु घरमा भन्नुहुन्छ नि, उहाँले प्रुफ ल्याउनुहुन्छ भने ठिक छ, केही छैन। त्यो त अदालती लगभग 1 वर्ष अदालतबाट अब लगभग अन्तिम दिनै थियो सायद।
त्यस्तो
त्यो दिनमा छ्यामाको चाहिँ ड्युटी टाइम मिल्ने भएर उहाँ जानुभएको भए त्यही दिनमा हुने रहेछ। त्यही दिनको घटनामा नि उहाँको वकिललाई, जुन हाम्रो छ्यामापट्टिको वकिलले चाहिँ के भन्नुभएको छ भने त्यहीँ अदालतमा पनि उसले लम्की झम्की गरेको त्यो अवस्थाहरू पनि रहेछ। अनि त्यो जुन घटना हुनुभन्दा अघिल्लो दिन पनि यहीँ 8 बजीतिर आएर बाबु सानो बाबुलाई ले भनेर अब यताउति यहाँ टोलमा आएर नि हल्ला गरिरहेको छ होइन। अनि सबैलाई जलाउँछु, यो घरको मान्छे निक्ले भनेर आगो लगाइदिन्छु भनेर गाडीमा पेट्रोलहरू गाडीमा बोकेर हिँडिरहेको अवस्था रहेछ। अनि पछि छ्यामा ड्युटी सकेर आउँदाखेरि चाहिँ बाटोमा कुरेर ढुकेर बसिरहनु भएको रहेछ। अनि त्यो जुन घटना घटिसकेपछि उहाँ स्वयं आफू नै गएर बालाजु चौकीमा चाहिँ सरेन्डर गर्नुभएको रहेछ। त्यसमा चाहिँ हामीले के देख्यौँ भने ऊ डिप्रेसनको अहिले जुन भनिरहेछ नि त्यो कुरा ऊ यदि त्यो थियो भने यहाँ सङ्गठित रूपमा घटना घटाइसकेपछि उसले गाडी चाहिँ हामीले सुन्नमा आएअनुसार, हामीले प्रहरी बालाजु वृत्त प्रहरीबाट पनि थाहा पाएअनुसार उसले चाहिँ गाडी चाहिँ चमतीमा पार गरेर ऊ आफै हिँड्दै आएको अथवा के त्यो चाहिँ हामीलाई भन्नु भएन, त्यसरी आउनु भएको रहेछ। अनि पछि हाम्रो भाइहरू जस्तै मेरो भाइ दुईवटा भाइहरू जाँदाखेरि ऊ मजाले बिन्दासले बसेर अनि चौकीमै सायद अब बालाजु प्रहरी वृत्तले अब के हेर्नुहुन्छ होला त्यो हामीलाई हाँसो होइन।
यो घटना घट्नुको ठ्याक्कै कारण चाहिँ के बुझ्नु भएको छ? मिडियामा आएअनुसार चाहिँ सम्पत्ति नै हो भनेको छ।
सम्पत्ति नै त होला नि, नत्र अब यो जुन भोलिपल्ट चाहिँ अब कुन फ्लेभरमा आउँछ भने उसले थाहा पाइसकेर त घटना घटायो नि होइन र, नत्र त के को लागि घटाउनु पर्छ। अन्त ज्यानै लिनुपर्ने कुनै त्यस्तो त थिएन। योभन्दा अगाडि पनि त झगडा हुन्थ्यो, उसले हरेकचोटि कुटपिट गरेको छ, बालाजु वृत्तमा 5 चोटिसम्म निवेदन दिएको छ, फोटो छ, प्रुफ छ, उनीहरूले पनि त नहेरेको अवस्था हो नि त। त्यसमा चाहिँ अब बालाजु वृत्तले के कसरी गर्छ हामीले चाहिँ अब उहाँहरूलाई प्रश्न गर्ने भयो होइन। र हेरौँ के हुन्छ अब अदालती प्रक्रियाहरूमा के के हुन्छ त्यो।
तपाईँहरूले चौकीमा चाहिँ पटक पटक निवेदन उहाँहरूले जो
स्वयं मेरो भाइ गएर उसले गरेको छ, छ्यामाले गर्नुभएको छ। त्यहाँ मात्र होइन कि तपाईँको यो वैवाहिक बलात्कार केसमा नि छ्यामाले त्यो गर्नुभएको छ, महिला हिंसा विरुद्धमा पनि गर्नुभएको छ, 2-3 चोटि अरू पनि गरिसक्नु भएको छ, त्यो घटनाहरू सबै छ। त्यो हामीसँग लगभग 2-3टा चाहिँ अहिले हामीसँग निवेदन दिएको त्यो केसकीहरू पनि छ। अनि बाँकी अरू त अब त्यो बालाजु चौकीमै होला, सायद जेनजी आन्दोलनमा पोलिएको नि होला। त्यो पछिको लगभग यो घटनाभन्दा यही वर्षकै पनि दुईवटा निवेदन हामीसँग अझै पनि छ, हामीले देखाउन सक्छौँ पछि। अब यो हामीले पहिला काम सक्न दिने। अब उसलाई अहिले म्याद थपको लागि लगेको छ, 10 दिन भयो। 10 दिन चाहिँ असार 1 गते सकिन्छ। अब उनीहरूले अनुसन्धान गरिरहेको छ, ऊ लगायत अरू पनि त छ नि त त्यहाँ होइन। उनीहरू अब कुन तरिकाले अनुसन्धान हुँदैछ उनीहरूले गर्नुहुन्छ होला।
जो ह'त्यारा नेपाली बुढो हुनुहुन्छ नि, उहाँको परिवारहरू चाहिँ तपाईँहरूको यहाँको जो माइतीको सम्पर्कमा नआउनुको कारण चाहिँ माइतीले त्यस्ता कुनै धम्कीहरू दिनुभएको छ र उहाँहरू नआउनु भएको कि आफ्नो छोरा?
हामीले अहिलेसम्म हामीसँग कोही पनि कन्ट्याक्टै छैन उनीहरूको जुन घरपट्टिको न दाजुभाइ थाहा छ हामीलाई, न उनीहरूको केही थाहा छ। ऊ भाइ पनि त हामीले पछि त्यही पुलिसले समाएपछि थाहा भएको कुराहरू। बाबुहरू चाहिँ लगभग उसको फुपू कि कोसँग चाहिँ जापानमा बाहिर हुनेसँग कुरा गर्नु हुँदो रहेछ, गर्दो रहेछ भाइले चाहिँ। अरू त खासै कोही पनिसँग हाम्रो कन्ट्याक्टै छैन अहिलेसम्म,
भनेपछि घटना घट्नुभन्दा पहिला पनि उहाँको आफन्तहरू चाहिँ यहाँ आउजाउ थिएन।
थिएन। हामीले थाहा पाए अनुसार थाहा छैन अहिलेसम्म। यहीँ छरछिमेकीहरूलाई नि सोद्धा पनि छैन त्यस्तो।
छिमेकीको भनाइअनुसार 6-7 दिनमा आउने, झगडा गर्ने, फेरि जाने। ए अब
त्यो त जहिले हुने, कुटपिट गर्ने त्यो गर्ने त पहिल्यैदेखि उसले गरिरहेको हुन्थ्यो। त्यो छ्यामाले चाहिँ हाम्रो जुन छ्यामाले जहिले अब घरको कुराहरू बाहिर ननिकालेर सकेसम्म मिलाउँ, अब बस्नै नसक्ने भएपछि छुट्टिएर बसौँ भन्ने एउटा निचोडमा पुग्दाखेरि उसलाई पटक पटकसम्म पनि अदालतले तोकिदिँदा नि ऊ नबुझिदिने। 6 महिनासम्म उसले अदालतले दिएको तोकी नै बुझाएको छैन, ऊ अदालतमा उपस्थिति नै छैन। त्यसरी उसले अस्वीकार गरिरहेको डिभोर्सको लागि त्यो भएर चाहिँ समस्या भयो।
अब उहाँको छोराले भन्नुभएको छ नि, जुन घटना घटेको दिनदेखि नै मलाई पनि मार्ने योजना थियो बुवाको।
उसले खुद भनेको छ बालाजु चौकीमा भाइ निवेदन, छ्यामा र भाइ निवेदन दिन जाँदामै पुलिसकै अगाडि उसले भनेको छ त्यो कुराहरू। अनि
पुलिसको अगाडि भन्नुभएको छ है?
पुलिसकै अगाडि भनेको छ
लास्टमा एउटा अहिले सानो बाबु हुनुहुन्छ नि, उहाँलाई चाहिँ कसरी झुक्याइरहेछ? उहाँको त आमा हुनुहुन्न, बुवा पनि साथमा हुनुहुन्न, तपाईँले कसरी
उसले चाहिँ अब उसलाई यो घटना बारेमा त्यति थाहै छैन। उसले चाहिँ अब मम्मी कहाँ हुनुहुन्छ भन्दाखेरि ड्युटीमा हुनुहुन्छ, अब कति लामो ड्युटी गर्नुभएको त अहिले नाइट ड्युटी गरिरहनु भएको छ त्यो भन्नुभएको छ उसले। उसलाई थाहै छैन यो घटनाको बारेमा।
सबै
पहिला भन्ने
उहाँलाई चाहिँ प्रेरित गर्ने टाइपको भयो।
उसलाई त सबै उसको खानदानी परिवारदेखिबाट नै सपोर्ट त अब भएकै हो नि।
अब त्यति त्यो प्रतिवादको लगायत
सपोर्ट नभइदिएको भए त आज यो 10औँ दिन भइसक्यो बाबुको यत्रो नाबालक बच्चा यसरी बसेको छ, आउनु सक्थ्यो नि त कुनै न कुनै एकजना आउन सक्दैन।
उताको परिवारको आएन
यो बच्चा त नेपाली ब्रोको आमा बुवाको पनि त नाति हो नि,
नाति हो नि त, उसको रगत हो नि त।
आएन।
हामीलाई त
खास भन्ने भने त शनाखत त
सन्तान हो नि।
खासै भन्नु भने हामीलाई त आवश्यक थिएन नि त,
उनीहरूले गर्ने हो नि त, उनीहरूको पक्षले गर्नुपर्ने।
ए
उसलाई उनीहरूको घर जाने परिवार आवश्यक थियो नि त,
उनीहरू अहिलेसम्म कन्ट्याक्टै आएको छैन कोही पनि आउनु।
उनको सन्तान राख्या हो नि त्यो त।
उसको सन्तान राखेको हो नि त। यो माइतीले गरेर आएर काजकिरा गर्नु पनि आवश्यक होइन नि त। यो उसको घर परिवार आएर चाहिँ मेरो छोराले जे गरे पनि के गर्यो कसो गर्यो हामीलाई थाहा भएन भनेर उनीहरू आइदिएर यो बच्चाहरूलाई के कसो छ भनेर एकचोटि हेर्न आइदिएको भए भने त हुन्थ्यो नि त। आएन, कोही पनि छैन, कोही पनि आफन्त देख्नुबाट एउटा जिउमा माखो पनि कोही पनि आएको छैन।
इश्वरी भुजेलको ससुरा बुवा सासु आमाको केही रेस्पोन्स छैन। भाइ त संलग्न भनिहाल्नुभयो,
भनिहाल्यो उसको दिदी बहिनी काका बाबु देख्नुबाट लिएर कोही पनि एकजना पनि आएको छैन अहिलेसम्म।
म बुझ्नुभयो,
ए होइन ल यसो छ, यसलाई यसो गर।
यता यता हामीसँग बोल्नुहोस् न।
म माओवादीको मरणबाट बचेको मान्छे।
होइन होइन यसो छ।
ल ल ल ल ल।
सही कुरो, देशमा शान्ति आओस्, तपाईँहरूको त्यो खुब राम्रो त्यो प्रगति होस्। देशको लागि त हजुरहरूले त यी कलिला हातहरूले राम्रा कुराहरू, उद्योगहरू, विकासहरू खोल्ने आदि कुराहरू चाहिँ हजुरहरूको हातमा आएको छ। हजुरहरूले जसरी भए पनि देशको जनता, वृद्ध, बालक, स्वास्थ्य, शिक्षा यी आदि कुराहरूमा चाहिँ ध्यान पुर्याएर युवाहरूले सशक्तिकरण गरेर देशलाई अगाडि बढाउन म एकदम अनुरोध गर्दछु।
हजुर कति वर्ष हुनुभयो बा?
म 76 वर्ष भएँ।
76 वर्ष। हजुरको नाम?
मेरो दिल्लीवार श्रेष्ठ हो, मेरो उ त्यो हो
हजुरको घर चाहिँ त्यही यहीँनिर हो। अहिले ठ्याक्कै हामी कहाँ छौँ यहाँ? लोकेसन यहाँको पैँयुटार हो।
पैँटार।
ए पैँयुटार भनेपछि अहिले हामी पैँयुटारमा छौँ।
नमस्कार।
पैँयुटार भन्दा बित्तिकै नेपाली ब्रोले आफ्नो श्रीमतीको निर्ममतापूर्वक चाहिँ हत्या गरेको ठाउँ, जुन बिग्रिएको बाटो छ, यहाँ बनाउँदै गरेको बाटो छ, त्यो बाटोको कहाँ गर्नुभएको थियो उहाँले हत्या, त्यो घटनास्थलको बारेमा आज बताउनुहोस् न कृपया।
अब यो घटनास्थल भनेको ऊ त्यता छ, तपाईँहरू अहिले गएर खिच्नु होला।
हजुर।
उहाँहरूको घर यता रहेछ, यता हुनुहुन्छ, अब त्यहाँ बसिरहनु भएको छ।
हजुर।
अब हामी त्यहाँ पनि पुगेर आयौँ।
हजुर।
अब यसो हेर्नुहोस्, मुख्य कुरो चाहिँ शासक वर्गले
हजुर। हजुर।
यो पढ्नुहोस्, यो तल।
यहाँ बुवाले के ल्याउनु भयो, शासक वर्गले यस्तो दुःख पीडा अन्याय परेको ठाउँमा देशको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, स्थानीय स्तरको माननीय आएर भेटेर के सन्देश दिनुहुन्छ र राज्य कसरी चलाउनुहुन्छ र न्याय के मागिरहेछन् भन्ने कुरा बुझाइ त्यहाँ रह्यो।
हजुर। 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 हजुर।
जनताको स्तरबाट अपराधीलाई मृत्युदण्डको सजाय गर्नुपर्छ। देशमा अधुरो र अपूर्ण रहेको संविधानलाई मृत्युदण्डसम्मको सजाय नीतिको व्यवस्था गरेर पूर्णता दिनुपर्छ, न्याय यसरी दिनुपर्छ भन्ने कुरा छ। त्यसैले हामी चाहिँ अहिले यहाँ यही कुरा, अब आमाहरूले पनि तपाईँले हामीले भन्दा पनि पीडितहरूले जे बोल्छ नि, जनताले के अधिकार खोजेका छन् त्यो अधिकार दिने राज्य व्यवस्था बनाउँछ, राज्यका शासकहरूले राज्य चलाउन जानुन् भन्ने हाम्रो कुरा हो।
हजुर। हजुर।
यी टोली छ तपाईँलाई धेरै रिस उठ्यो।
रिस उठेको होइन हजुर, मान्छे मार्दाखेरि
जाने अब के गर्छ
ल भन्नुहोस्, यहाँ के गर्ने त भन्ने कुरा आएको छ, कानुन के गर्ने चाहिँ भन्ने आएको छ।
नेपाली
पक्नुहोस् एकछिन, हो एकैछिन पक्नुहोस् है, एकैछिन पक्नुहोस् है, नो सर, एकैछिन पक्नुहोस् है, म आइहाल्छु है।
ब्रोले हत्या गरेको ठाउँ होइन?
छैन, मैले त्यही अनुसार समस्या बोलेको छैन कि फ्याँकिन जाने केही जाने।
हजुर। ए यस्तो बाटो बन्द रहेछ यहाँ है।
सबै घर
यो बाटो बन्द, उतापट्टि बनाउने क्रममा बाटो बन्द। त्यो बाटो हो खासमा, तर बाटो त बुझिएको छ त्यहाँ।
जस्तो त्यसले
रगत अथवा त्यो किसिमको भयावह त्यो जुन रक्तपात छ नि, कहाँनिर देखिएको थियो त्यो चाहिँ?
यही बाटोतिर मैले पखाला देखाएको थिएँ।
ए यही बाटोमा हो?
यही बालुवामा यहीँ भोलिपल्ट सबैले सफा
यहाँ यतै
ए यही बालुवामा हो?
गर्नुभएको हो। हो, यही बालुवामा पखालेर सफा गर्नु।
ए यही बालुवामा है।
हजुर,
यहाँ उहाँको ज्यान चाहिँ यहीँ थियो ढलेको।
यहाँ गएर त्यो घरमा चाहिँ उहाँले चाहिँ गेट ढकढकाउनु भयो होइन, गुहार माग्नुभयो, तर गुहार कोही ननिस्केको कारणले यो गेटमा
हजुर।
ए बुवा माग्नै भ्याएर छ दाइ।
अनि ओ भ्याएको ढोका ढकढकायो, कुकुर यसरी नै भुकेर गरेको, कोही निस्कनु
ए
ल हेर्नु,
भएन होइन।
निर्दयी मान्छे है।
अब निर्दय नभनौँ, उहाँले जानकारी थाहा पाउनु भएन।
निर्दय नभन्नु त्यो
अब मान्छे बुढाबुढी हुन्छ, अहिले प्रायः जसो यो मैले भने नि यहाँ खासै मान्छे हुनुहुन्न यो बाटोमा।
थाहा भयो के हो यो?
अब दुई तिन एउटा बन्दै छ, अब यो भित्र सुतेपछि अब 10-11 बजे अकस्मातै भएको।
यस्तो कि अकस्मात भयो कि अकस्मात भयो, अकस्मात भयो।
अब उहाँले भ्याउनु भएन। अब एकछिन पछाडि अब को हो के हो भनेर आउँदा निर्दय त तपाईँको अस्पताल त उहाँहरूले स्थानीयलाई उहाँहरू पछि आएर ढलिसकेपछि उहाँहरूले आएर उहाँको मोबाइलबाट नम्बर खोजेर आफन्तलाई फोन गरिदिनु भएछ यहाँ गरिदिएर।
तर अस्पताल त कमसेकम लगियो नि होइन?
अनि उनको सानीमाको है होइन, ठुली आमाको छोरा होइन, ठुली आमाको छोरा अनि उनीहरू तिनजना आएर उनीहरूले हस्पिटल लानुभयो।
हजुर हजुर
पहिला तारकेश्वर लानुभएछ, तारकेश्वरले सक्दिनँ भनेर टिचिङ रिफर गरेर त्यसरी लगेको त
हो निर्दय त्यही ज्यानमारा हेर्नुहोस् होइन, निर्दय धेरै 100मा 100% ज्यानमारा भयो।
हजुर।
अब यो छरछिमेकको अब आमा बुवा दाजुभाइ कसले थाहा पाए होइन, उनीहरूले लास्टमा थाहा पाए, पछि थाहा पाए।
पछि थाहा भयो।
घटनाको प्रत्यक्षदर्शी हुनुहुन्छ?
भोलिपल्ट
भोलिपल्टको
प्रत्यक्षदर्शी हुनुहुन्छ है।
भोलिपल्ट आउनु
हजुर
प्रहरीले मुचुल्का उठाउँदै गर्दाखेरिको तपाईँ यहीँ हुनुहुन्छ कि कहाँ घटेको
हजुर।
हो। ल ल
घटना भन्नुहोस् त ठ्याक्कै।
घटना अब बेलुका हामीले अब रगतहरू देखेको अगाडि भित्र है, त्यहाँबाट त्यहाँमा लगेर म यहाँबाट कसरी
हजुर हजुर। त्यहाँ लगेर मारेछ होइन?
जो चक्कु भेटेकै हो दाइ है।
लखाट्यो, चक्कु भेटेको हो त्यहाँ।
ल हेर्नु, म प्रहरी पछि आइपुगेको हो कि, प्रहरी पहिला आएर अनुसन्धान गर्दैछु, हामी बुझ्नलाई कहाँ रहेछ
ल ठिक छ।
हजुर,
घटना घट्यो भनेर।
अब गाडी चाहिँ कहाँ थियो नेपाली ब्रोको?
अब त्यो अघिल्लो दिन हजुर अब बाटो बन्द अब यहीँ भनेको सुनियो।
अनि अटो जुन स्कुटर छ नि, स्कुटर कहाँ रोकेर बाटो बन्द गरिदिएको थियो, के थियो खास?
अघिल्लो दिनको रातिको घटना भयो। हामी भोलिपल्ट प्रहरी आइसकेका थियो, हामी आउँदा आएर यहाँ त्यो मुचुल्का उठाउँदै थियो।
हजुर
त्यही अनुसारमा त्यो हतियार खोज्ने क्रममा हतियार त्यहाँभित्र भेटिया हो।
चक्कु यता सिसिटिभीमा देखेँ
5-6 जना प्रहरी हुनुहुन्थ्यो।
हजुर।
अब हामी थियौँ, प्रत्यक्षदर्शी धेरै हुनुहुन्थ्यो यहाँ टोलको सबैजना।
मतलब यसरी बाटो जुन बिग्रिया छ नि, यो बिग्रिएको बाटोले गर्दाखेरि इश्वरी भुजेल अगाडि जान पाउनु भएन, भाग्न पाउनु भएन।
हजुर, भाग्न पाउनु भएन।
होइन।
अब पाउनुहुन्थ्यो, अब यस्तो थियो कसरी छेकिया थियो उसले, तपाईँको बाटो खुला भए पनि उसले यताबाट छेकिया थियो भने होइन, भाग्ने त पछाडि नै हो।
तपाईँको यस्तो के
अब पछाडि जाँदा यता हो
पछाडि जान दिने भएन उपाय,
सुन्नु न सर, हाम्रो आशा चाहिँ के हो भने तपाईँको हाम्रो आशा के घटना त घटिसक्यो, तैपनि यस्तो भइदिए घट्थेन कि हुन्थेन, जोगिन्थ्यो कि भन्ने कुरो हो।
उपाय। अब कस्तो थियो, जोगिन्थ्यो,
तपाईँको यहाँ गाडीले उसले मलाई मार्न लाग्यो हान्न लाग्यो भन्ने त एनालाइसिस के भन्छ नि,
डर हुन्छ नि।
ईश्वरजीलाई त थाहा भयो नि त।
हजुर।
अनि थाहा भइसकेपछि तपाईँको ए स्कुटर नै लिएर यता भाग्न पायो भए भन्ने कुरो के, यता भागे त्यहाँ बाटो बन्द भन्न खोजेको कि हामीले।
ज्यान त बाँच्थ्यो होला।
यता स्कुटर लिएर खर्र भाग्न पायो भए चाहिँ जे पनि हुन्थ्यो नि, अहिले यो घटनै घट्थेन भन्ने जस्तो नि।
भनेपछि सर सुन्नुहोस् न, चक्कु प्रहार भनेपछि कुन अङ्गमा छिन्न भिन्न छिनिन लागेको, छिनिएको, चुडिएको अथवा यो के थियो वास्तविकमा?
अब गलामा घाँटीमा छुडिएको थियो अरे। अब उति बेला पनि अब यहाँ भाइहरूले लिएर गए, तिनजनाले स्कुटरमा लिएर गए। तल जाँदासम्म नर्मल होला होइन, सामान्य चोटपटक होला भन्ने सोचेका रहेछन् उनले।
हजुर।
अनि त्यहाँ गएर हेरेपछि धेरै नै छेनेको, गहिरो नै रहेछ गर्दनमा।
ए गहिरो नै गर्दनमै रहेछ कि? ए
छिन्नै लाग्यो भने अब रगतको धारा थियो नि त्यो लाने बाबुको रगतको धारा यहाँ हाने त तालबारी त्यसले यहाँ पनि हान्यो भन्ने सुन्यो होइन।
पुरै अब तपाईँको यहाँ धारा धारै
अब सबैले कुरो गरे अनुसार होइन, हातमा पनि
चारवटा ठाउँमा अब यहाँ अनि यता यता अनि पहिला हातमा प्रहार गरेर ढलाएको होइन, ढकर दियो।
पहिला पहिला हातमा प्रहार गरे। हजुर,
अब लडिसकेपछि हान्यो, हानिसकेपछि अब
हातमा हाने पहिला।
यता स्कुटर बाङ्ग्यो,
भाग्न पर्यो, यता भाग्ने दौडिन पर्यो, बच्न पर्यो भने यता भाग्यो। भाग्दाखेरि अनि अब त्यो पहिल्यै लागिसकेको छ होइन, चलाउनु पनि अब दौडनु पनि अब बोल्न पनि अब उस्तो पऱ्यो, आवाज आउँदैन। लेडीको अब एकचोटि प्रहार गरिसकेपछि पीडा हुन्छ होइन, हतार हतार हुन्छ।
हतार हतार।
अब के गरौँ, बोली ननिस्केको पनि हुनसक्छ होइन। त्यो परिवेश अब हामीले देखिएन प्रत्यक्ष रूपमा, अब हामीले त्यो उयो कल्पना यसो भयो होला भन्ने त भएन।
जस उहाँको गहिरो चोट र ब्लिडिङ धेरै आदि इत्यादि कारणले अस्पतालमै मृत्यु भएको है।
अब गर्दैन गर्दैन हो,
बचाउन सके। अब यस्तो अब
बचाउन सकेन। अब बाटै उहाँ पुऱ्याउँदा मृत्यु भइसक्यो।
जस्तो डेथ घोषणा हस्पिटलले गर्छ है, अब भगवान् भरोसा हुन्छ नि त, पीडितहरू त आत्या हुन्छ नि त। तपाईँको त्यो बाबुहरू आए, उहाँहरूले हतार हतार लिएर गए, स्कुटरमा राखेर लग्यो भन्ने कुरो बुझ्यो। एम्बुलेन्स ल्याउन भ्या होइन होइन, स्कुटरमा लिएर गएको।
होइन, सम्भवै भएन।
त्यति छिटो लाँदा पनि अब बचाउन नसक्यो भनेपछि अब टिचिङतिर गएर यो अब सिद्धियो भन्ने कुरो आयो होइन। यो हाम्रो संसारमा भनौँ न हामी माझ रहेनन् भन्ने हामीले बुझ्यौँ, थाहा पायौँ होइन। तर अब यहीँ भएको थियो अथवा त्यहीँ भएको थियो, त्यो पापीले जे जे गर्न खोज्यो त्यही गरेको छ कि। एउटा मानिसलाई एउटा आमा चेली भने त धरती, त्यही आमाको गर्भबाट जन्मेर एउटा चेलीलाई सिद्धाउनु भनेको त्यसले ककललाई सिद्धाए जस्तो हो।
आधा आकाश।
छोरी मान्छे भनेको त एउटा धरती आमा होइन, हामी आमाको गर्भबाट जन्म्यौँ हो। अनि एउटा दिदी बहिनी यताउति महिला भनेको त त्यो हो नि त। त्यसो त्यो कुराहरू बुझेन त्यसले के, यता छोरा बिचल्ली होला होइन। अनि म यसरी मैले कसै एउटा बच्चाको आमालाई मार्न लागिरहेको छु भने मेरो आमालाई त्यस्तै पऱ्यो भने के होला भनेर ऊ सिकाउनु पर्ने मान्छे, उसले अरूलाई पाठ सिकाउनु पर्ने मान्छे होइन, तर हत्यारा बनेर आयो। कसको मनमा को कसरी रहेछ भन्ने कुरो थाहा नहुने रहेछ। यसबाट चाहिँ ठुलो विश्वासघातका कुराहरू, विश्वासको कुराहरू उठ्छ के। आफ्नै श्रीमानबाट श्रीमतीले ज्यान गुमाउनु पर्यो भन्ने कुरा
भनेपछि मान्छेको आकृति देख्दैमा यो मान्छे हो भन्ने हुँदो रहेछ होइन, दाना पनि हुँदो रहेछ होइन।
मान्छेको रूपमा दानव पनि उसको मनभित्र कपटी, त्यो सिधाउन खोज्ने भित्रभित्र चाहिँ, त्यही भएर भित्र बाहिर के बोल्छ यसले भन्ने कुराहरू बुझ्न पर्ने रहेछ हामीले। अनि अर्को कुरो तपाईँको घाउ ठुलो भयो भने तपाईँको क्यान्सर हुन्छ, मान्छे बित्छ नि। पारिवारिक सानातिना झगडा चाहिँ उत्पन्न भइराखेको डिभोर्सको दिन भन्ने कुरो सुन्यो नि त। तपाईँको के हो भने त्यो ठुलो भयो कि मिल्तीमा जानुपर्ने गरी सम्झाइदिने भनौँ न, ती कुराहरू अब बालाजु प्रहरीमा निवेदन हालेको कुराहरू पनि तपाईँहरूलाई थाहा नि। त्यसरी त्यो सम्झाउने बुझाउने उसलाई रोक्ने जस्तोमा कसैले पनि लान सकेन त भनौँ, अथवा त्यसले कसैलाई पनि भनेको थिएन कि मैले यस्तो घटना घटाउँछु भनेर होइन। के भन्नु, जे पनि भइसक्यो ल, यही नै हो घटना ठाउँ यति।
22 गते बेलुका 9:32 जुन किसिमले नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या गरे नि, त्यही लोकेसनमा छौँ हामी यति बेला। कहाँ भएको थियो वास्तविक घटना चाहिँ कहाँ भएको?
यहाँ लिएर भन्ने सुने मैले। ल ठ्याक्कै मलाई कहाँ लिएर नै हो भनेर थाहा नभए यहाँतिर हो भन्ने चाहिँ सुने।
स्कुटरलाई, सूर्य कार्कीको स्कुटरलाई ठक्कर दिएको घटनादेखि अन्तिम सास गएको समय 1 मिनट 38 सेकेन्डसम्ममा उसले मारिसकेको थियो भनेर यति क्विक मार्यो भन्ने किसिमले हेर्दाखेरि त छिमेकीहरूले रेस्पोन्स गर्ने त समय मिलेन पक्कै पनि। त्यो हो त क्विक भएको हो घटना, एकदमै हतार छिटो
अब यस उसलाई त मारेर छिटो छिटो जेल जानु रहेछ त, उसले त काम भत्ते गर्नु रहेछ, उसले त 1 मिनट 30 सेकेन्ड होइन 30 सेकेन्डमा सिधाउन पनि चाहिरहेको भयो नि, भएन र?
आत्मसमर्पण गरेर गएछ होइन आफै।
गयो भन्ने कुरो सुन्यो, अब पुलिसले नियन्त्रण गरेर राखेको छ भन्ने कुरो सुन्यो। जे भयो नि त्यो नामर्द त त्यो राक्षसले तपाईँको एकजना राष्ट्रसेवक नेपाली सेना हाम्रो चेलीको हत्या गर्यो।
विभत्स
जसरी गरे पनि, अब त्यहाँ गरे पनि यहाँ गरे पनि
कति टाइममा गरे पनि छोरो टाइममा गरे।
थोरै गरे पनि धेरै समयमा गरे पनि चक्कुले हान्यो भने सुन्यो, चक्कु त्यहाँ पुलिसले भेटेको भन्ने कुरा पनि छ, त्यो लेखे होला मुचुल्कामा होइन। त्यसले हत्या गर्यो नै, जसरी भए पनि तपाईँको हत्या गर्यो।
अब गाडीले चाहिँ लखेटी लखेटी अथवा पछाडिबाट खेदी खेदी पिछा गरी गरी आएको देखिन्छ या पहिले आएर कुरेर बसेको देखिन्छ?
यो कुरेर गरेको देखिन्छ, किन भन्दा यहाँ टोलवासीहरूका कुरा जानकारी अनुसार ऊ 5 दिनदेखि फलो गरिरहेछ, उसले प्लानबद्ध रूपमा अगाडि बढेको देखिन्छ है।
ए प्लानबद्ध है।
किनकि प्लानबद्ध ऊ घुमेको छ, कोही कुनै पसलमा गएर सोधेको छ चाबी यहाँ छोडेको छ कि भन्ने होइन, त्यस्ता कुराहरू सुनिएको छ।
हजुर
अब त्यही प्लानबद्ध रूपले अब यहाँ अगाडि बाँसज्याङ तल डिलमा बसेर पनि कुरेको होइन, त्यही किसिमले उसले पिछा गरेर आएर आक्रमण गरेको।
हजुर। उसको गाडी चाहिँ कहाँ रोकिएको रहेछ सिसिटिभी क्यामेरा हेर्दाखेरि?
सिसी क्यामेरा हेर्दा अब हामीले क्यामेरा हेर्न हामी गइएन होइन, प्रहरीले मैले सुन्दाखेरि अब पछि पिछा लगाएर गाडी आएर पछाडिबाट हानेर लडाएपछि अनि आक्रमण गरेको भन्ने सुने सुनेको कुरोमा
तपाईँले हेर्नुभयो भने कहीँबाट सुन्नुभयो अथवा समूहबाट? ए पहिला चाहिँ गाडीले पिछा गर्दै आएर पछाडिबाट हानिदियो, नेपाली प्रहरीले हानिदियो, ढालिदियो स्कुटी, अनि मान्छे पनि ढल्नुभयो।
हो हानेपछि अनि हानिदियो भने ढालेपछि अनि ढल्नुभयो। अनि हातमा चाकु प्रहार गरेको होइन, रड प्रहार भनेर त न्युजमा त अब सुनिएको छ धेरै कुराहरू, तर हामीले चक्कु प्रत्यक्ष उठाउँदा यहाँबाट मुचुल्का गर्दा हामीले चक्कु देखेका छौँ।
हजुर। ए धार्नु, ए फोल्डवालामा फोल्ड हुनसक्छ चक्कु है, खुकुरी त होइन नि।
फोल्डवाला चक्कु छ, फोल्ड हो, खुकुरी होइन, त्यो सानो चाहिँ चक्कु हो।
अब त लखेटी लखेटी, किनकि रोकेको यहाँ स्कुटी, गाडीले ठक्कर दिएको यहाँ, मारेको रगत रक्तामे देखेको माथि देखिन्छ होइन, मतलब लखेटी लखेटी मारेर छ कि के?
लखेटेर पहिला हातमा लागेको अनि त्यस पछाडि यता लागेको 3-4 घाउ चक्कु हानिसकेर ऊ भाग्दै स्कुटी छोडेर दौडिँदै उहाँ गएर अब लखेटी लखेटीमा हो भाग्न खोज्नुभयो।
ए लखेटी लखेटी मारेर छ होइन, पहिला हातमा लायो, उहाँ भाग्न खोज्नुभयो।
अनि भाग्दाखेरि अब कता जाउँ त भन्दा यता विकल्प देख्नुभयो होला होइन, यता भाग्नुभयो, त्यहाँ जाँदा बन्द।
रातिको 12-1 बजेको कुरा त थिएन यो, वरपरका घरबेटीहरूले यताउतिले।
यस्तो छ अब यहाँ प्रायः जसो सिसाहरू भएका घर हुन्छन् होइन, सुनिएन भन्ने कुरो आयो।
हजुर
अब धेरै कोल्टो छ यहाँ कोही कोही घरहरू उता फर्केका छन्, यहाँ घर पनि कम छ, 2-3 घरहरू मात्रै छ।
हजुर हजुर।
अनि अब त्यो कसैले सुनेन भन्ने कुरो त्यसरी आयो। त्यही सिसी क्यामेरा मात्रै हुनाले यसरी त्यहीँ आक्रमण गरे पत्ता लाग्यो।
पत्ता लाग्यो होइन?
त्यही
यति क्विक समयमा भयो कि वरपरका छिमेकीहरू निस्किएर बचाउने अवस्थै रहेन।
बचाउने अवस्थै रहेन होइन। अब अलिकति तपाईँको बाटो खुल्ला हुन्थ्यो, अर्थात् नछेकेको भए छेके पनि त्यहाँबाट तल जान सकेको भए तल्लो गहिरोमा अहिले हामी जहाँ बाटो खनिरहेछ बन्द भएको ठाउँ त्यहाँभित्र गएको भए प्राण बच्थ्यो भन्ने हाम्रो त्यहाँ त्यही दिन हो पसलहरू छन्।
हजुर। किनकि त्यहाँ मान्छेहरू भट्टीमा, भट्टी पसलहरू।
अब हामी त्यहीँ थियौँ, अब किन अर्को घटना पनि घटिरहेको थियो, चोरीको घटना त्यही दिन होइन, त्यो हुनाले त्यहाँ मान्छेहरू पनि हामी थियौँ, सबैजना त्यतै थियौँ।
ए ओके ओके।
अब त्यो बेलुका अब त्यहाँ एक दुईजना बोलेको भए सुनिन्थ्यो, हामीहरू पनि निस्किन्थ्यौँ। तर यहाँ चाहिँ सुनसान, अब त्यस्तै ठाउँ हेरेर उसले नै पहिल्यै प्लान गरे हो देखिन्छ।
ए हस्।
यहाँ गाडी आएको थियो, सिसिटिभीमा देखाएँ है हामीले होइन।
हजुर।
अनि ऊ त्यहाँ बाटो बिग्रियो, त्यहाँ बाटो बिग्रियो।
अँ अँ
मैले चाहिँ सुनेको अब 2-3 थरी कुरो सुनेको छु। सुन्न चाहिँ अब अहिले हामीले त्यहाँ पीडित अब त्यो भनौँ न ईश्वरजीको घरमै गएर नि बुझ्यौँ, तपाईँको गाडीभित्र नि मान्छे थियो कि भन्ने शङ्का छ।
अँ अँ
यो सबै कुरो प्रहरीलाई थाहा छ, प्रहरीले अनुसन्धान गरिरहेको छ। अब हाम्रो काम होइन होइन, हामीले भनेको न्याय अन्याय छुट्याएर बोल्ने हो, यस्ता घटना नघटोस् भनेर जनचेतना दिने हो, दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हामीले आवाज उठाउने हो होइन। न्याय मर्नुहुन्न भन्ने हाम्रा कुराहरू हुन्।
अब गाडी चाहिँ कहाँबाट जाँदै थियो, स्कुटी चाहिँ कहाँबाट आउँदै थियो?
स्कुटर उताबाट आयो नि, गाडी यहाँ कुरेर रातिमा के 9-10 बजीतिर।
ए कुरेर चाहिँ बसेको?
मैले भन्थेँ नि तपाईँको, यो हामी घर जाने हामी बस्ने ठाउँ बाटो ओहोरदोहोर गर्ने ठाउँ र छिमेकी भनेको अब 2-5 मिनट वरिपरि भयो भने त ऊ त्यहाँ पर यो बाटो बिग्रियो भन्दा उतापट्टि हामी बस्ने भएपछि
तपाईँ त छिमेकी होइन? जे छिमेकी नै हुनुभयो नि, छिमेकी नै हुनुभयो।
छिमेकी त हो नि। अब फेरि किन बोल्यो भन्ला नि तपाईँहरूले, छिमेकी भनेको के हो थाहा नि तपाईँहरूलाई?
मर्दा पर्दा
हामीले पढाएको हो नि किताबमा, जस्तो सुकै भनौँ अथवा मर्दाको जन्ती के अरे मर्दाको मलामी जिउँदाको जन्ती भन्छन् नि।
मलामी।
मर्दा पर्दा ओर्दा दुःख पर्दा हामी नबोले को बोल्ने त होइन? बोल्न त पऱ्यो न्यायको लागि भने हामीले त बोल्न पऱ्यो, आवाज राख्नु पऱ्यो। जस गाडी यहाँ देखेको थियो सिसिटिभीमा होइन, अनि ऊ हतार हतार गरेर ओर्लेर अब त्यसले एकचोटि हान्यो भने नि जस्तो लाग्छ गाडीले अथवा तालबाट त्यसले चाहिँ हातमा हान्यो अरे भन्ने सुनिएको छ होइन। अनि त्यसरी भाग्दाखेरि
ताल पऱ्यो भने फिक्स कुरा आउनु न, फिक्स कुरा कस्तो ताल पऱ्यो भन्ने कुराहरू हुन्छ।
सिसिटिभीमा देखेको छैन। फिक्स कुरो मलाई थाहा हुन्छ कि भगवान्लाई थाहा, ईश्वरलाई थाहा छ कि त्यही दैत्य दानव राक्षसलाई थाहा छ? जेलभित्र गएर सोध्नुहोस् त्यसो भए। हामीले त घटनास्थलमा सम्भावित घटना यस्तो यस्तो भएको भनेर यहाँ भोलिपल्ट म बुझ्न आएको थिएँ नि त यहाँ, होइन। अनि
रक्तामे रगत ब्लड कहाँ कहाँ के ल कता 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 कता।
ए ल त्यो रक्तमा जस्तो ल सुन्नु सुन्नु, यहाँबाट भगायो होइन, भाग्यो होइन, चक्कु चाहिँ उतै फ्यालेको थियो है, चक्कु यो भित्तामा फ्यालेको देखिएछ सिसिटिभीमा, सानो चक्कु नाइफ यतातिर फ्याले, प्रहरीले भेटे जस्तो लाग्छ भोलिपल्ट बिहान।
हजुर हजुर हजुर। चक्कु नै थियो कि खुकुरी थियो?
कहाँ है?
ए तपाईँलाई थाहा छ?
दाइलाई पनि थाहा रहेछ, सोध्नु त।
हो, त्यहाँ यहाँ त्यो झाडीभित्र भेट्या हो।
ल ए झाडीभित्र भेटियो है।
बाटो बिग्रिएको थियो सर।
खिच्यो खिच्यो नि हामीले खिच्यौँ।
हो, हामीले सामाजिक सञ्जालमा बाटो बिग्रिएको थियो भनेको थियो नि, भाग्न सक्थ्यो
भनेपछि भाग्न सक्ने थियो तर बाटो बिग्रिया भएर भाग्न सक्नु भएन इश्वरी भुजेल।
होइन, भाग्न सक्थ्यो कि भनेर हामीले आशाको कुरा गरेको थियौँ नि। हो, यही बाटो हो कि यो यही बाटो बिग्रिएको कारण लगभग हामी नहिँड्या 10 दिन जति भयो यो बाटो।
ओहो, कति कति समय भयो यो बाटो बिग्रिएको, अवरुद्ध भएको? तपाईँ नहिँडेको कुरा फरक कुरा हो, अवरुद्ध भएको कति भयो?
10 दिन जति भयो।
अवरुद्ध भएको कति भयो? डोजर लाउन थालेको कति भयो?
त्यो नहिँड्या दिन त भयो होला नि त टोटल। कस्तो कुरो अरे भन्नु खोजे 8-10 दिन भयो होला सायद।
10। अगाडि बढ्दा मेन बाटो बनाउने क्रममा अहिले अवरुद्ध छ। अनि भित्रपट्टिको यो खोजमा चाहिँ भित्र गर्दा बाटो रुम यो टुङ्गिएको छ, बाटो सकिएको छ, बाटो घरै घर छन् होइन।
टुङ्गिएको छ, सकिएको छ।
तर घरमा गेटहरू पनि यही छन्, वरपर घर यताउति किचन पनि यतै होला।
अनि त्यहाँ
तर घरबेटीलाई अथवा वरपरका छिमेकीलाई थाहा नहुने गरी कसरी साइलेन्ट रूपमा मारेछ कि चिच्चाहट कोलाहल अथवा त्यो रोदन त्यो त हुन्थ्यो होला कि? यसलाई कसरी अनुमान गर्न सकिन्छ?
अब यो सहर भने यस्तो चिज हो कि होइन, गाउँघरमा भए यो फलाना घर, यो फलाना गाउँ, यो ढिस्काना गाउँ, यो यसको घर, यो यसको घर, 100वटा घर 200वटा घर भयो भने थाहा हुन्छ। अब यहाँ सहरमा चाहिँ के हुन्छ भने आफू बसेको घरबेटीको नाम पनि थाहा हुँदैन तालभरे, आफू बसेको पल्लोपट्टि घर कसको भन्ने पनि थाहा हुँदैन कि। तपाईँको सबै सामाजिक सञ्जालको दुनियाँमा राति 10-11 बजीतिर खाना खाने बेला यस्तो के खाना खाने बेलातिर पऱ्यो होला, 10 बजीतिर भनेको त खाना खाने बेला अथवा मोबाइलमा के भयो त भनेर हेर्ने बेला कि अहिले वाइफाईको जमाना छ नि त।
त्यो चिनजान हुँदैन, मैले बुझेँ, तर थाहा भयो होला कि भएन होला
अनि कुकुर त कराएको थियो अरे भन्ने सुन्यो, अब कुकुर कोही बेला यसै पनि कराउँछ होला, मान्छेले त्यति मतलब गरेनन् भनौँ न।
भन्ने हो। सब त्यो दिनै हत्या हुन्छ भन्ने कुरा त के थाहा त मान्छेलाई होइन?
होइन, त्यसले हानिसक्नुभन्दा पनि तपाईँको नहान्दैमा थाहा पाएको भए चाहिँ मेन कुरो हो कि अझ, बुझ्नुभयो नि कुरो। त्यहाँतिरबाट ल्यायो, यहाँ ल्याउँदा पनि त्यसले नहान्दैमा ठ्याक्क थाहा पाएर तपाईँले भने जस्तो थाहा पाएर ओइ ओइ भनेर कराउन पाए भए त्यो भाग्थ्यो कि केही पनि नगरिकन र देख्न सक्थ्यो, देखे घटनालाई कति बचाउन सकिन्थ्यो नि त, देख्न पाएन कि।
घटना घटेको ठाउँ कहाँ हो?
यो बाटोले गर्दा हामी यो बाटो हिँड्न पाएन।
घटना घटेको चाहिँ कहाँ हो?
यहाँ माथि त, यहाँ माथि ल, त्यहाँ कस्तो छ, त्यहाँ भाग्ने ठाउँ रहेनछ कि घरै घर छ त्यहाँ, जाउँ त त्यहाँ।
ल हामी त्यहाँ जान्छौँ है त। ल हस्,
ल ल।
ल ल ल। हामी यो बाटो देखाइरहेका छौँ, बाटो बन्दैछ। बाटो यो अवरुद्ध भएको एक हप्ताभन्दा दर्शकबिन बढी भइसकेको छ। आपतकालीन एम्बुलेन्सहरू दर्शकबिन यहाँबाट आवजात गर्न सक्दैनन्। त्यो मात्र होइन, तपाईँलाई यो बाटो मैले किन देखाइरहेको छु विशेष गरी भन्दाखेरि यही बाटो बन्दै गरे भएर चाहिँ इश्वरी भुजेललाई गाडीले लखेट्दै गर्दाखेरि उनलाई भाग्ने ठाउँ भएन र उनलाई स्कुटीमै कुदाउँदा कुदाउँदै उनको श्रीमानले दर्शकबिन धारिलो हतियार प्रयोग गरेर मारिदिए। उनलाई कहीँ पत्तै पनि भाग्ने ठाउँ भएन, कारण यो बाटो बन्द भएपछि उनको स्कुटर कहीँ पनि जान सकेन दर्शक। त्यही भएर यो बाटोलाई हामीले विशेष तरिकाले देखाइरहेका छौँ। बाट नै मृत्युदण्डको सुरुवात गर्नुपर्छ भन्दै गर्दाखेरि यो मृत्युदण्डको तपाईँको यो लोगो भएको यो शब्द अङ्कित तपाईँले चाहिँ लगाउनु भएको छ टी सर्ट होइन, तपाईँको अभियान के हो खासमा? सन्दर्भ त मिल्न गयो फेरि कता कता।
ठ्याक्कै हाम्रो अभियानको सन्दर्भ भनेको अब अभियान मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 हाम्रो अभियानको नाम भयो।
हजुर
हामीले देशैभरि चाहिँ देश र जनतालाई दिन खोजेको सन्देश पनि अभियानको नामै हो।
हजुर
देशमा यस्तै जघन्य अपराधका घटनाहरू दशकौँदेखि घट्दै आए क्या, जनताले न्याय पाएर सन्तुष्टिको न्याय पाए भनेर भनेको अवस्था छैन।
हजुर, छैन।
त्यसैले यसमा चाहिँ संविधान संशोधन गरेर भए पनि अब अपराधीलाई मृत्युदण्ड नै गर्ने व्यवस्थामा हामी पुग्नुपर्छ, पुर्याउँ र यसको उद्देश्य र मर्म नै यही हो।
भनेपछि अब नेपाली ब्रोबाट नै सुरु गर्नुपर्छ भन्नेको हो जनस्तरबाट, तर नेपालमा त्यो अहिले तत्कालीन कानुन छैन। अब तपाईँहरूले मृत्युदण्ड दिनुपर्छ के हो, अपहरण, बलात्कार, भ्रष्टाचार लगायतका अपराधीहरूलाई भन्नुभएको छ। तपाईँहरूको यो एजेन्डा जुन मागको चाहिँ प्रमुख मोटो यही छ होइन। अब यसमा चाहिँ तपाईँले चाहिँ नेपाली ब्रो जस्ता व्यक्तिबाट सुरु गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूको सम्भव रहला यही बेलादेखि नै?
किन नरहनु?
जनताले न्याय पाउने कुरा हो, कसलाई पहिला गरियो र कसलाई दोस्रा गरियो मृत्युदण्ड भन्ने कुरा रहेन।
हजुर हजुर।
जनतालाई न्याय दिने सवालमा अब जहाँबाट सुरु गरे नि हुन्छ, अपराधी भ्रष्टाचारी अब ज्यान मारा जोबाट सुरु गरे नि हुन्छ, नेपाली ब्रोबाट सुरु गरे पनि हुन्छ, गरौँ यहीबाट, किनभने अब सबै जनताको बिचमा मन मनमा आएको कुरा कार्यान्वयनको सुरुवात यहीँबाट गर्दा हुन्छ। गर्नुपर्ने त धेरै छन्, सुरुवात यहीँबाट गर्दा हुन्छ।
यति बेला हामी काठमाडौँको तारकेश्वर नगरपालिकाको पैयुटार स्थित नेपाली ब्रोले घटना घटाएको ठाउँमा छौँ। अब तपाईँहरू यहीँको वासी हुनुहुन्छ कि के हो खास?
होइन, हामी यहाँको होइनौँ, हामी मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082बाट।
घटनास्थलमा किन आउनुभयो तपाईँहरू?
होइन, हामी योभन्दा पहिला पनि यसरी नै विभिन्न ठाउँमा हामी आएका थियौँ र न्यायको लागि परिस्थितिहरू राज्यले कसरी अनुसन्धान गरिराखेको छ, राज्यले कसरी अनुसन्धान गरिराखेको छ।
घटना घटेपछि यहाँ अब यहाँको शनाखत गर्ने काम प्रहरीले गरिसक्यो होइन, अहिले 13 दिने काजक्रियामा बस्नु भएको छ परिवारहरू। अब अहिले ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँहरू आउनुको मूलभूत रूपमा चाहिँ काम
यसो हो नि, तपाईँले एउटा कुरा बुझ्नु भएको छैन, देशमा सुरक्षा अवस्था चुस्त दुरुस्त भएको भए त घटना हुँदैन थियो नि। पटकौँ पटक प्रहरीमा उजुरी गर्न जानु भएको छ होइन, अनि जानुभएको छ।
पाँचचोटिसम्म।
यदि राज्यको सुरक्षा निकाय चुस्त दुरुस्त भएको भए घटनाहरू नहुन सक्थ्यो नि। घटना घटिसकेपछि अनुसन्धान गरेर कारवाही गर्ने प्रक्रिया भन्दा पनि पहिला चाहिँ देशमा के हुनुपर्छ, सुरक्षा चुस्त दुरुस्त हुनुपर्छ।
ए तपाईँले भन्न खोजेको सुरक्षा दिन आउनुभएको तपाईँ यहाँ?
सुन्नु होइन, होइन, त्यो होइन, त्यस्तो तिर नलानुहोस् न।
होइन, मैले चाहिँ मूलभूत रूपमा जवाब खोजेको नि।
होइन, हामी चाहिँ हामी देख्नु भएन, हामी ठ्याक्कै अब यो के हो, उहाँहरूको आमाहरूले के भन्नुभएको छ, न्यायमा कस्तो नीति चाहनु भएको छ, हामी त मृत्युदण्डकै सजाय हुनुपर्छ भनेर टी सर्टै लगाएर आइराखेका छौँ त।
ए ओके, ए ओके ओके, हजुर हजुर
अनि त्यसले गर्दा उहाँले पनि यो आवाज भन्नुभएको भने उहाँहरूलाई सम्पूर्ण साथ पनि पुर्याउँ, सहयोग पनि पुर्याउँ, उहाँको आवाज के छ त्यसलाई कसरी प्रक्रियाका ढङ्गबाट लान सकिन्छ, उहाँहरूले कति बुझ्नु भएको छ, कहाँ को को मान्छेले साथ दिइरहेका छन्, कसरी कसरी साथ दिने भन्ने व्यापक सवालमा छलफल त हुन्छ नि त।
हजुर हजुर हजुर।
यसरी उसले भन्ने कुरा तपाईँले भन्ने कुरा होइन कि तपाईँले होइन,
हामीले सन्देश दिएको हाम्रो साथी हो नि त, हिजोको त सहयात्री हो नि त।
त्यसरी चाहिँ अब तपाईँले अहिले
होइन होइन, ठिक ठिक छ, उहाँले बुझाउन सक्नु भएन ल, हजुर बुझाउनुहोस् कृपया।
यसो हो, यसमा चाहिँ के हो भने अब अपराधीहरूलाई दण्डित गर्ने कुरा र राष्ट्रमा सिस्टममा राष्ट्रलाई सिस्टममा लाने कुरा, को अपराधी यो अपराधी भनेर व्यक्तिगत फलानु फलानु भनेर तोक्नुभन्दा पनि सिस्टममा गएपछि अपराधीहरू अपराधी नै भइहाल्छन्, अनुसन्धानले दिइहाल्छन्,
हजुर हजुर भइहाल्छन्।
पूर्ण त गरिदिनु
भ्रष्टाचारी भ्रष्टाचारी भइहाल्छन्।
हजुर
त्यसैले सुरुवात त अब नेपालमा संविधान बनाइदिइसकेपछि र न्याय दिने क्रममा त जताबाट सुरु गरे नै हुन्छ, त्यही नै कुरा हो।
हजुर हजुर।
अब तपाईँले भन्नुभयो, तपाईँले ल्याउनु भएको चाहिँ नेपाली ब्रोबाट सुरु हुन्छ, अपराधी अपराधी नै हो, मारेको सबैले देखेको छ, सुरुवात गर्दा हुन्छ।
अब
कुरा आयो हजुरको, यही महिनाबाट गर्ने नि होइन भन्नु आशा होइन, आशय त त्यही भयो नि।
मैले महिना तोकिनँ, को को व्यक्तिबाट?
यही घटनाबाट गर्ने कि अर्को घटनाबाट गर्ने भन्नुभयो। यो भन्न खोजेको यो महिनाबाट गर्ने कि अर्को महिनाबाट हो? यही महिनाबाट सुरु गर्ने नि। क्यान्सर भन्ने थाहा पाउँदा थाहा पाउँदै अर्को स्टेप पुग्न किन दिने त? यो सिर्फ एउटा नेपाली ब्रोलाई मार्न खोजेको होइन कि हामीले पुरै देश र जनतालाई न्याय दिन खोजेको। उहाँ म त अझ के भन्छु भने उहाँलाई अब अहिलेसम्म राष्ट्रपति प्रधानमन्त्री गृहमन्त्री कसैले गर्न नसकेको काम तपाईँले गर्ने मौका आएको छ। मरेर पनि अमर रहन्, अमर होस्, तपाईँबाटै सुरुवात गर्नुहोस्, न्याय दिनुहोस्, ताकि जनताले तपाईँलाई सधैँ सम्झिरहनेछन्। इतिहासमा नाम लेखाउने मौका आएको छ। एकचोटि मरेर जाने जिन्दगी हो, नहुनु गल्ती भइगयो, गल्ती स्वीकारिदिनुहोस्, मृत्युदण्डको नीति मैबाट सुरु होस् भनेर चाहिँ बोलिदिनुहोस्। हामी त त्यो भन्न चाहन्छौँ।
ए बालेन शाहबाट तपाईँले एक वचन प्रतीक्षा गर्नुभएको
होइन, बालेन शाहबाट होइन, तपाईँले अझै बुझ्नु भएन।
होइन, यहाँ यो कुरा ल ठिक छ, यहाँ अर्को यसो छ,
नेपाली ब्रोबाटै हामीले भन्न खोजेको चाहिँ नेपाली ब्रोले नै गल्ती स्वीकारेर नि इतिहासमा नाम लेखाउनुहोस् भन्न खोजेको छौँ।
तर कानुन तर कानुनलाई लेख्नलाई त अब सरकार प्रमुखले बालेन सरकारले अहिले
होइन, नेपाली ब्रोले चाहनुभयो भने के को कानुन?
तपाईँले भन्न खोजेको कुरो भएन गोकर्णजी। अब यो कुरा
को काममा धार्मिक क्रियाकलापमा भनौँ न, मतलब क्रियाकलापमा व्यस्त हुनुभएका पीडित परिवारहरूलाई तपाईँले भेटेर आउँदै गर्दाखेरि कस्तो प्रकारको सजाय दिनु पर्यो भनेर तपाईँलाई रिपोर्ट गर्नुभएको छ?
सिधै मृत्युदण्डको सजाय, अब आमा त अब एकदमै बोल्नै नसक्ने अवस्थामा हुनुभएको छ, अपराधीहरूलाई मृत्युदण्डकै सजाय हान्नेसम्म व्यवस्थामा पुर्याउनु पर्छ यो राज्यमा भन्नुभएको छ नि।
हजुर।
अब होइन, आमाले मैले मात्रै होइन, आमाले जस्तै मैले भन्ने होइन कि आमाले भन्नुभएको छ।
ए तपाईँले त्यहाँबाट पीडितको यो खालको
आमाको कुरा त हामीले राज्यमा सबै सञ्चार माध्यमबाट सुनेकै छौँ नि त, सुनेको छैनौँ र?
ए भनेपछि मृत्युदण्डको व्यवस्था हर कोही पीडितले चाहेको छ त्यसो भए तपाईँले गरेको अहिलेसम्मको रिपोर्टको आधारमा।
चाहेको छ। मेरो रिपोर्ट भन्दा पनि अब तपाईँले उहाँलाई सोध्नुहोस् त के भन्नुहुन्छ।
किन होइन, तपाईँ त अभियानमै हुनुहुन्छ नि त।
होइन, हो त, त्यो त पक्कै हो नि, त्यही भएर त मृत्युदण्डवादी।
अब के छ, अब मृत्युदण्डको व्यवस्था नेपालमा छैन, उहाँहरू अभियानमा हिँड्नु भएको छ, व्यक्तिको चाहिँ विचार लिँदै हिँड्नुहुन्छ होइन, र एउटा चाहिँ किन मृत्युदण्ड सजाय दिने, पीडितहरूले के भन्छन् त, वास्तविक किनकि पीडितले पाउनुपर्ने हो नि त न्याय त, पीडितको तर्फबाट विचार के छ भनेर उहाँले विचार सङ्कलन गर्दै गर्दा मृत्युदण्ड दिनुपर्छ भनेर तपाईँको बिना शङ्का मृत्युदण्डको कुराहरू उहाँले गर्नुहुन्छ।
बिना पूर्ण जबकि पूर्ण सन्तुष्टिको र चाहिँ सन्तुष्टिको न्याय पाउनको लागि अपराधीलाई मृत्युदण्डै हान्नुपर्छ भन्ने कुरा क्लियर छ त सर?
क्लियर छ है।
क्लियर छ। म गोर्खावासी पनि हो, मेरै जिल्लावासी बहिनी हुनुहुन्छ ईश्वरी भुजेल।
ए भनेपछि ईश्वरी भुजेलको माइती पक्षहरू, छोराहरू अहिले जुन काजक्रियामा बस्नुभएको छ, छोरा लगायत मर्माहत हुनुभएका, पीडित हुनुभएका परिवारहरूलाई चाहिँ हजुरले कस्तो प्रकारको सजाय व्यवस्था गर्दा राम्रो होला, जनविचार बुझ्न आउनु भएको हो तपाईँ? त्यसो भए
होइन, मैले त्यहाँ तपाईँ बाहेक होइन, त्यो पनि बुझ, म आफू पनि एउटा पीडित हुँ र पीडितहरूले म पनि अपराधीहरूलाई मृत्युदण्डकै सजाय हुनुपर्छ भनेर रहेको मान्छे हो।
पीडितको विचार भनौँ अझ विशेष गरी।
तपाईँले मलाई चिन्नु पनि पर्यो है, एक ढङ्गबाट मेरो नाम नुर अधिकारी हो, किनभने तपाईँले चिन्नु भएको छैन, बाटोमा संयोगले भेटघाट भयो।
हजुर हजुर हो
अब दाई यहाँ बुवा भेट्नु भएको छ, दिल्लीराम श्रेष्ठ के अरे दिल्लीबहादुर श्रेष्ठ हुनुहुन्छ।
हजुर
त्यसैले अब न्यायको सवालमा जनस्तरबाट के आवाजहरू उठ्दै आछ, जस्तै आवाज त उठेको छ नि त।
हजुर हजुर
अब त्यसैगरी अपराधीहरूलाई मृत्युदण्डको सजाय गर्नुपर्छ, क्रूर र जघन्य अपराधीहरूलाई भनिएको छ होइन, भन्दै आछ। अब होइन, नेपाली लेखिया छ त, तपाईँलाई त्यहाँ गएर हेर्नुहोस् त, त्यहाँको शोक पुस्तिकामा, श्रद्धाञ्जली पुस्तिकामा हेर्नुहोस् त हामीले के लेखेर आएको छौँ।
नेपाली ब्रोबाट सुरु गर्नुपर्छ भनेर एकै स्वर छ अहिले त।
हामीले त्यहाँ तपाईँले गएर खोजेर हेर्न आउनुहोस् त। हो त, नेपाली अब अपराध गरेको देखिहाल्यो, सुरुवात गर्दा भइगयो त, सुरुवात गर्ने हो त, राज्यले गर्नु परेन। यो त अब हस्ताक्षर चल्ने राज्यका निकायहरू छन् नि त, उनीहरूले गर्ने हो नि त त्यो कुरा त।
यसमा के छ?
मेरो विचार त हजुरहरू पत्रकार बन्नु भएको छ, पत्रकारले गर्नुपर्ने त जुन जुन कुराहरू हुन्छन् नि, हजुरलाई पत्रकार बनेर यो बाटोमा कसैले त र्याप गर्यो भने हजुरको त आत्मा के हुन्छ पहिले तपाईँ सोध्नुहोस् है।
हजुर
अनि हामीलाई प्रश्न गर्दाखेरि हामी के प्रश्न गर्छौँ भनेदेखि हेर्नुहोस्, कसैले कसैलाई दमन, मानिस मानिस हो, मानिसलाई मानिसको व्यवहार गर्नुपर्छ। पशु र के अरे चाहिँ घृणाको व्यवहारले देश धान्दैन। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि जो जघन्य अपराध हुन्छ त्यस्ता अपराधीलाई जुन अपराध गरेको ठाउँ छ त्यही ठाउँमा नै उसलाई पनि अपराध गर्नुपर्छ भन्ने मेरो त आत्मा
ए रगतको बदला रगत।
रगत।
अब यता पनि यसो गर्नु न सर, होइन, उहाँहरूको नि राय लिनुहोस् होइन।
हजुर हजुर
अब हामी त अब यो नीतिमा गर्नुपर्छ गराउनुपर्छ भनेरै रहेका छौँ।
तपाईँ त अभियन्ता नै पर्नुभयो नि,
हामी अभियन्ता पनि हो, हामी त सिधै पर्यो नि।
सिधै अभियन्ता तपाईँ त।
हजुर।
अझ विशेष गरी मृत्युदण्डको चाहिँ व्यवस्था हुनुपर्छ भन्नेवाला अभियन्ता पर्नु।
यस्तो अब राष्ट्रिय खाका धेरै लामो रिसर्च गरेर, अब 20-22 वर्ष लामो रिसर्च गरेर, लामो धेरै लामो लामो हाम्रो प्रपोजल छ, लामो रिसर्च गरेर एउटा टुङ्गोमा पुगेर कसरी गर्ने, कहाँ गर्ने, यसको एउटा खाका छ।
तपाईँहरूको त लामो छ है प्रपोजल।
तपाईँ यसो गर्नुहोस् न, बाटोमा भयो, तपाईँ हाम्रो सचिवालयमै आउनुहोस् न, यसको डिटेल्स सबै कुराहरू लिन र संवाद लिनको लागि हाम्रो कलङ्की चोकमा रहेको मृत्युदण्डवादी नागरिक अभियानको सचिवालयमा आउनुहोस्, सम्पर्क राख्नुहोस्। त्यसको धेरै साथीहरू हुनुहुन्छ, सबैले कुराहरू गर्नुहुनेछ किनभने है।
हस्, thank you so much.
हस्, धन्यवाद।
हस्।
ल हस्।
उल्टो तपाईँलाई गाह्रो।